आज चाहिँ हामीले आफ्नो परिचय दिने कसरी, सामान्य परिचय है, त्यो चाहिँ सिक्नेछौँ। ल हेर्नु है त, यहाँ मैले जुन मार्किङ गरेँ नि, यसलाई पढ्नुहोस् त।
자기।
यो चाहिँ छागी भन्नु पर्यो। छागी भनेको आफ्नो भनेको है, आफ्नो। अनि यतापट्टिको पढ्नुहोस् त अब।
소개।
सोगे, सोगे भनेको परिचय, आफ्नो परिचय भयो है। ल पढ्नुहोस् त, यो यतापट्टि लेखेको छ।
안녕하십니까।
अन्यङ हासिमनिक्का। अब यहाँ लेख्दा र बोल्दामा फरक पर्छ, हेर्नुहोस् है। लेख्दा चाहिँ आन्यङ हासिम निक्का लेखेको छ भने बोल्दा चाहिँ त्यो अगाडिको आ एकदमै कम सुनिन्छ, न्य हासिम निक्का यसरी सुनिन्छ। अब यो बानी पर्न टाइम लाग्छ, अहिलेलाई यहाँ जे छ त्यही सिकौँ है त। आन्यङ हासिम निक्का, आन्याङ होइन है। मैले एकदम याद गरिरहेको हुन्छु, टिकटकमा युट्युबमा पढाइरहेको टिचरहरूले पनि आन्याङ भनेर सुनिरहेको हुन्छु कि मैले, आन्याङ होइन है, आन्यङ हासिम निक्का, त्यो भनेको नमस्कार। अब यो नमस्कार गर्ने तरिका तिनवटा हुन्छ है, त्यो मध्ये अहिले यहाँ जे छ त्यही मात्रै सिकौँ, किन भन्दा हामीले पढ्नु लागेको धेरै दिन भएको छैन नि त। यहाँ चाहिँ मैले फर्मल ल्याङ्ग्वेजमा मात्रै सिकाएको छु है। यो भनेको चाहिँ आफूभन्दा ठुलो मान्छेसँग, उच्च पदका मान्छेसँग आफ्नो परिचय दिँदा कसरी बोल्ने त्यो मात्रै छ है यसमा चाहिँ। अरू पनि विभिन्न तरिका हुन्छन्, यो चाहिँ उच्च पद अथवा धेरै उमेर, धेरै सम्मान गर्नुपर्ने व्यक्तिको अगाडि बोल्ने तरिका मात्रै हो है यो चाहिँ। भनेपछि नमस्कारलाई अन्यसिमनिक्का भन्ने रहेछ है। त्यसपछि ल भेटेर खुसी लाग्यो, ल पढ्नुहोस् त, साइडमा उच्चारण छ।
만나서 반갑습니다।
अलि एनर्जी सहित पढ्नु न।
만나서 반갑습니다।
भएन कि अरूले ट्राई गर्नुहोस् त, अरूले।
मान्नास फागाप सुम्निदा।
भएन, मान्नास होइन। हेर्नुहोस् है, यहाँ मैले खुट्टा तानेको छु र मान्नास हुनको लागि।
ए मान्नास, मान्नास फागाप।
मान्नास। अनि यहाँ माथिको चन्द्रबिन्दु त पढ्नु पर्यो नि।
फागाप। ए
ल पढ्नुहोस् त अब। मान्नास फाङ्गाप।
फाङ फाङ्गप, फाङ्गप ङ हुने भयो।
गा गा मान्नास फाङ्गाप सुम्निदा। अब यसलाई फाङ्गाप नभनेर फानगाप, त्यहाँ ङ लेखेको छ नि, त्यसलाई ङ नभनेर न भन्न पनि पाइन्छ है, फानगा भन्न पनि पाइन्छ।
फाङ्गप।
दुइटै।
चन्द्रबिन्दुले के हुन्छ भन्नुभयो सर?
हजुर,
चन्द्रबिन्दु भएर आदि नभएको भन्नुभएको हो?
चन्द्रबिन्दु भएको भएर ङ भएको फाङ्गाप है। ल त्यसलाई ङ भने पनि पाइन्छ, न भने पनि पाइन्छ है। भनेपछि भेटेर खुसी लाग्यो भन्न पर्यो भने मान्नास फाङ्गाप सुम्निदा अथवा मान्नास फाङ्गाप सुम्निदा। अब म एउटा कुरा सोध्छु है, जनरल्ली हाम्रो नेपाली स्टाइलमै भेटेर खुसी लाग्यो भनेर परिचय दिँदाखेरि जहाँ परिचय दिए पनि, जोसित परिचय दिए पनि, जस्तो अवस्थामा परिचय दिए पनि भेटेर खुसी लाग्यो भन्न मिल्छ सबै ठाउँमा?
मिल्छ लगभग।
मिल्दैन। तपाईँ अन्तर्वार्ता दिँदै हुनुहुन्छ, अन्तर्वार्ता दिँदाखेरि चाहिँ भेटेर खुसी लाग्यो भन्नुको अर्थै छैन, हो कि होइन?
ए हजुर।
तर नयाँ साथी बनाउँदै हुनुहुन्छ, नयाँ चिनजान गर्नुहुन्छ भने त्यो ठाउँमा भेटेर खुसी लाग्यो भन्नुको अर्थ हुन्छ। कुरा बुझ्नुभयो?
हजुर।
हजुर सर।
भनेपछि यदि मानिलिउँ तपाईँ कोरिया जानुभयो है, कोरिया गएपछि ल यहाँ नयाँ मान्छे आउनु भएको छ परिचय गर्न आउनुहोस् भनेर चाहिँ मासमा सबैलाई बोलायो एकै ठाउँमा, त्यहाँ परिचय दिँदाखेरि मान्ना सब फान्गाप सुम्निदा भन्नुको अर्थ भयो त?
भएन।
भएन। हो, त्यो कहाँ बोल्ने त्यो आफूले विचार गर्ने है। ल अब हेर्नु त, आफ्नो नाम, म चाहिँ डट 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 हुँ, छने म चाहिँ अब यहाँ आफ्नो नाम खाली ठाउँमा इम्निदा भनेको हो अथवा हुँ। जस्तै मैले मेरो भन्नु पर्यो भने छनन अर्जुन इम्निदा। ल सबैजनाले भन्नुहोस् है त, पालै पालो को को हुनुहुन्छ, म यहाँ लिस्ट हेरेर सोध्छु है। ल अमृताजीले भन्नु।
छे म बिस्तारै भन्छु छे इरुमुन अमृता इम्निदा।
ल भन्नु त। हजुर।
छे इरुम।
ल ठिकै छ, तलको भन्नुभयो तपाईँले। ल दुइटै तरिकाले भन्न पाइन्छ है।
माथि मैले माथि हेर्दा पनि तल हेरेको छु, म फेरि भन्छु सर।
दुवै तरिकाले भन्न मिल्छ। ल म चाहिँ अर्जुन हुँ भन्नु र मेरो नाम अर्जुन हो भन्नु एउटै हो नि त, होइन र?
हजुर, म माथिको भन्छु नि त एकचोटि फेरि।
ल ट्राई गर्नुहोस् ल।
छनुन अमृता इम्निदा।
ल ठिक छ। अब यहाँ तपाईँले छ नुन भन्नुभयो नि,
हजुर।
यसलाई नुन नभन्नु, चर्को हुन्छ फेरि, बुझ्नुभयो नि? नुन भन्ने होइन, नुन भन्ने, आधा हो नि त, माइनस हो नि त।
ए,
छनुन,
छनिन।
छनुन। अहिलेलाई तपाईँले कोरियन टोनमा अमृता भन्न सक्नुहुन्न, अमृता नै भन्नुहोस्। छनुन अमृता इम्निदा अथवा छे इरुमुन अमृता इम्निदा। नेक्स्ट को हुनुहुन्छ? अनिता घरती मगर्ती। ल तपाईँले भन्नुहोस् त।
제눈 अनिता इम्निदा।
तपाईँको काटिएर आएको थियो, फेरि भन्नु त।
छुनुन छनुन।
छुनु होइन, छनुन।
छनुन
माइक अलि पर
अनिता इम्निदा।
ल भन्नु।
छनुन अनिता इम्निदा।
छनुन अनिता इम्निदा। ठिक छ है। त्यसपछि को हुनुहुन्छ? त्यसपछि विष्णुजीले भन्नुहोस् त ल।
저는 विष्णु इम्निदा।
ल ठिक छ, तपाईँले पनि नुन चर्को बनाउनु भयो है। छनुन, नुन होइन के, छनुन।
नुन चर्को छनुन छनुङ छनुङ
तपाईँले धेरै खानुहुँदो रहेछ। छनुन। ल ठिकै छ, ल प्रयास रहेछ है।
छनुन छनुन।
त्यसपछि मनुजीले भन्नुहोस् त।
저는 मनु 입니다।
सुनिएन, फेरि भन्नुहोस् त।
저는 मनु 입니다।
ठिक, सबैले नुन धेरै हाल्नु हुँदो रहेछ के।
입니다।
छनुन मनु इम्निदा है, छनुन मनु इम्निदा। त्यसपछि गएर
यो कोरियनमा
एक मिनट है, पालो आउँछ है। रिनाजीले भन्नुहोस् त।
मैले।
हजुर।
저는 리나 입니다।
ल ठिक छ। छनुन, सबैजनाले नुन धेरै हाल्नुभयो है। छनुन, छनुन।
저는
ल ठिकै छ, ल आजको आजै जाने होइन, प्र्याक्टिस हो है यो चाहिँ। छनुन रिना इम्निदा। ल अघि कसले के भन्दै हुनुहुन्थ्यो भन्नुहोस् त।
ए यो कोरियनमा आफ्नो नाम भन्दाखेरि चाहिँ कसरी भन्ने होला भनेर, मेरो चाहिँ के हुन्छ भनेर।
ए ल यो एकचोटि भ्याम सर र अनि त्यसपछि सबैको नाम लेखौँला है।
हुन्छ।
ल त्यसपछि गएर मेरो नाम टटट हो छे इरुमुन, अब यहाँ आफ्नो नाम अर्जुन इम्निदा, यसरी है। अब नाम भनिसक्नुभयो, ठिकै छ। उमेर यति वर्ष भयो। अब यो वर्ष हामीले सङ्ख्या पढ्नै छ, सङ्ख्या पढेपछि मात्रै आउँछ। अहिलेलाई तपाईँले नेपालीमै भन्नुहोस्। नाइगा म त 16 वर्ष भएँ बल्ल, 16 साल इम्निदा। ल यसमा पनि सबैले ट्राई गर्नुहोस् त, पालै पालो, अहिलेकै लिस्टमा है, अहिलेकै नियम।
हुन्छ।
टपमा को हुनुहुन्छ? अमृता हुनुहुन्छ। ल भन्नुहोस् त।
हस्। नाइगा 24 साल इम्निदा।
अब यहाँ सुन्नुहोस् है, तपाईँले बिस्तारै भन्दा साल इम्निदा छ नि, प्रो उच्चारण सिकाइदिन्छु है त म।
ए, हुन्छ।
अब यहाँ मैले प्रो उच्चारण गाह्रो पर्छ कि विद्यार्थीलाई भनेर नलेखिदिएको है। प्रो भनेको ठ्याक्कै कोरियन टोन आउने के।
अब यहाँ त महिला दिदीबहिनी धेरै हुनुहुन्छ, सारी लाउनुहुन्छ सबैले। सारिम सम्झिनुहोस् है, सारी सम्झिनुहोस्, सारिम अनि पछाडिको निदा चाहिँ जस्ता हो तस्तै। ल भन्नुहोस् त अब। ल यतिलाई नभन्ने, ल यतिलाई नभन्ने।
म भन्छु है त।
ल भन्नुहोस् त।
नाइ म भने है त सर।
ल भन्नुहोस् त।
नायिका 24 सारिम इम्निदा।
सारिम इम्निदा होइन कि सारिम निदा।
यस निदा मात्रै भन्ने पछाडि।
सारिम यहाँ म पुरै लेखिदिन्छु नि त। ल सारिम निदा, यहाँ लेख्न अल्छी लगाएर हो मैले। ल यो मात्रै भन्ने है। ल
हुन्छ।
ल फेरि ट्राई गर्नुहोस्।
नायिका 24 सारिम निदा।
ल ठिक छ। 24 भन्न मैले एक दुई दिनमा बल्ल सिकाउँछु है, अहिले सिक्ने बेला भएको छैन। ल यहाँ ठिकै छ यति है।
हुन्छ।
त्यसपछि को हुनुहुन्छ लिस्टमा? त्यसपछि हुनुहुन्छ अनिताजी हुनुहुन्छ। ल
कता गयो?
यता सुन्नु त, तपाईँको पासपोर्ट हेर्न अहिले कोही पनि आउँदैन, मुखमा जे आउँछ त्यही भन्नुहोस् उमेर है।
नाइगा 21 सारिमनिदा।
जस्तो मैले 16 वर्ष भने नि त, म 16 वर्ष त होइन होला नि त पक्का, बुझ्नुभयो नि कुरा। ल नायिका 21 सारिमनिदा। त्यसपछि को हुनुहुन्छ लिस्टमा? मनोजी हुनुहुन्छ। ल
नाइगा 19 सारिमनिदा।
फेरि भन्नुहोस् त, बुझिएन।
नाइगा 19 सारिमनिदा।
ल ठिक छ। त्यसपछि हुनुहुन्छ विष्णुजी।
नायिका सामसिप सारिम निदा।
सिप भन्न नपाई, सामसिप भनेको सिनो कोरियन हो, तपाईँले ओरिजिनल कोरियन सङ्ख्या भन्नुपर्छ, सरुन भन्नुपर्छ है।
ए ए मैले चाहिँ यो घोकेको थिएँ, यो वाला मात्रै पढेको थिएँ कि मैले, त्यो मिल्छ कि भनेर। ए आफ्नो हुन्छ सर फेरि यो पनि?
त्यो पनि फरक फरक हुन्छ है।
ए यो चाहिँ फरक हुने रहेछ है। ओहो नि।
सरुन भन्नुहोस् ल, तपाईँले 30 भन्ने भयो, सरुन भन्नुहोस्।
सरुन भन्नु पर्यो। हजुर हजुर हुन्छ।
ल फेरि ट्राई गर्नुहोस्।
नायिका सरुन, नायिका सरुन सारिम निदा।
ठिक छ, नायिका सरुन सारिम निदा।
सरुन।
त्यसपछि रिनाजीले भन्नु।
नाइगा 23 सारिमनिदा।
ल ठिक छ, यहाँसम्म सबैजना प्रो भइसक्नु भयो है। त्यसपछि जाम नेपाली नागरिक हुँ भन्न पर्यो। अहिलेलाई हामीले नेपाली नागरिक हो भन्न भन्दा पनि हुन त यहाँ दुइटै रहेछ। ल पहिला नेपाली नागरिक हो नै भनौँ। ल हेर्नुहोस् त, नेपाल साराम इम्निदा, यो त सजिलो भयो, सबैले सक्नुहुन्छ है। यो मैले ल त्यही पनि ट्राई गरौँ न।
सकिन्छ।
ल पालै पालो भन्नु ल फेरि अहिलेकै क्रममा। ल पहिला अमृताजी।
त्यो सराम होइन र हजुरले साराम भने जस्तो लाग्यो कि के हो?
सराम होइन, ए सराम लेखिएछ यहाँ त झुक्किएर है, साराम हो है। ल यत्रो
साराम।
ए हजुर त्यही त नि।
साराम इम्निदा।
अहिलेसम्म कति विद्यार्थी पढाए, कति विद्यार्थीले यही पढेर कोरिया गए, कसैले देखाएको थिएनन्। तपाईँले चाहिँ एकदम सार्प आइले हेर्नुभएछ है। साराम हो यो। ल ठिक छ, कसले भन्नुभयो? अमृताजीले भन्नुभयो।
हजुर।
ल धन्यवाद तपाईँ। ल साराम भन्नुहोस् है,
हुन्छ, म ट्राई गरेँ है त।
ट्राई गर्नुहोस् त।
नेपाल साराम इम्निदा।
ल ठिक छ। त्यसपछि को हुनुहुन्छ? विष्णुजी।
नेपाल साराम इम्निदा।
ठिक छ। मनुजी।
नेपाल साराम इम्निदा।
अनिताजी।
नेपाल साराम इम्निदा।
ल ठिक छ। रिनाजी।
नेपाल साराम입니다।
ल ठिक छ। सबैको पालो आयो नि त,
हजुर।
पालो नआयो भन्नुपर्छ है। यहाँ बोल्दाखेरि नाम तलमाथि हुँदो रहेछ कि। ल ठिक छ। हजुर। ल अब चाहिँ ठाउँको नामबाट आएको हुँ है, जस्तै काठमाडौँबाट आएको हुँ, त्यो टाइपको है। ल यति के भनेर पढ्ने हेर्नुहोस् त,
ए।
एस होइन है, ए
एस।
एस। एस।
एस। यति कसरी पढ्ने?
एस। एस।
वास।
वासुमनिदा।
वात्सुम्निदा।
वास सुम्निदा, एस वास सुम्निदा। जस्तै काठमाडौँबाट आएको हुँ भन्नु पऱ्यो भने काठमाडौँ एस वास सुम्निदा।
काठमाडौँ एस वासुमनिदा।
पहिला नर्मल्ली काठमाडौँ नै भन्ने।
ल फेरि है त, फेरि को हुनुहुन्छ टपमा? अहिले त अनिताजी हुनुहुन्छ टपमा।
प्युठान एस वास सुम्निदा।
छैन, ए स।
एस।
साइडमा हेर्नु त, यहाँ लेखिन्छ है।
प्युठान एस वास सुम्निदा।
प्युठान एस वासुम्निदा, ठिक छ। त्यसपछि अमृताजी हुनुहुन्छ लिस्टमा।
हुन्छ। कावासोती एस वास सुम्निदा।
ठिक छ। त्यसपछि हुनुहुन्छ अनिताजी, सरी अनिताजी भर्खर भन्नुभयो है।
हजुर।
विष्णुजी।
काठमाडौँ एस वासुम्निदा।
ठिक छ। त्यसपछि मनुजी।
सङ्खुवासभा एस वासुम्निदा।
ठिक छ। त्यसपछि रिनाजी।
बुटवल एसबास सुम्निदा।
ल ठिक छ। लास्टमा धन्यवाद भन्नु त सबैले सिक्नु भयो होला, कोरियन भाषा पढ्नुभन्दा पहिले जान्नुभयो होला धन्यवाद भन्नु त।
감사합니다.
안녕하세요 감사합니다 भन्ने एकचोटि खुब भाइरल भयो नि गीत।
안녕하세요. 감사합니다.
감사합니다 धन्यवाद। ल यो त कसैलाई पनि सोधिनँ मैले, किन भन्दा यो सबैलाई थाहा छ है।
감사합니다. हजुर।
एकचोटि म बोल्छु, सबैले सुन्नुहोस् है। 안녕하십니까? 만나서 반갑습니다. 저는 어르준입니다. 나이가 30살입니다. 네팔 사람입니다. 카트만두에서 왔습니다. 감사합니다. यसरी जानिन्छ बिस्तारै है, आत्तिनु पर्दैन। ल अब एकछिन नाम प्र्याक्टिस गरौँ। यो पनि पालै पालो है, फेरि पालो मिचियो मेरो पालो आएन भन्नु होला। यहाँ लिस्टमा जो जो पहिला देखिनुहुन्छ उहाँहरूको पहिला पहिला भनिदिन्छु है त म।
हुन्छ सर।
ल पहिला को हुनुहुन्छ? अनिताजी हुनुहुन्छ। तपाईँको नाम सबैभन्दा सजिलो, तपाईँ सबैभन्दा भाग्यमानी। किन थाहा छ? किन होला अनिताजी?
कसरी?
तपाईँको नाम कोरियनले बिगारिदिँदैन। कोरियनले नाम बिगार्न कोरियनहरू चाहिँ एकदम खप्पिस हुन्छन्। अ नि था कहाँ टाइप भयो खै देखिएन त।
टाइपै भयो देखेको छैन।
ए त टाइपै भएन त, एकचोटि फेरि ट्राई गरौँ है त। बल्ल भएछ अनिथा। ल तपाईँले आफ्नो नाम यति मात्रै भन्दा हुन्छ है, धेरै नाम लामो बनायो भने बिगारिदिन्छ झन्। अनिथा।
हुन्छ सर।
कोरियनले तपाईँको नाम के भन्छ थाहा छ? आनिथा भन्छ, आनिथा।
नाइ।
त्यही भएर पहिल्यै आफूले अनिथा सिकाउने, मिल्दोजुल्दो त बनाउनु पर्यो नि है।
हजुर।
ल त्यसपछि पालो आयो कसको भने अमृता। ल तपाईँले अस्तिदेखि सोधेको सोधेको हुनुहुन्थ्यो, तपाईँको पालो बल्ल आयो है।
हुन्छ सर।
तपाईँको नाम अब नेपाली पारामा लेख्नु पर्यो है। अ मु रि था, अमुरिथा। तर कोरियनले तपाईँको नाम के भन्छ थाहा छ? आमुरिथा भन्छ। अब तपाईँलाई कुन कम्फर्टेबल लाग्छ भन्नु त? आमुरिथा। कोरियनले तपाईँको नाम यो भन्छ, तर नेपाली पारामा अलिक क्लोज भनेको चाहिँ यो भयो।
हुन्छ सर।
आफूले एउटा छान्नुहोस् है।
हुन्छ।
त्यसपछि पालो आयो विष्णुजी। तपाईँको नाम पनि, तपाईँ पनि नाम बिगार्ने लिस्टमा पर्नुभएछ है।
मेरो झन् बिग्रिन्छ होला।
फिस्नु, फिस्नु। त्यसपछि सकेसम्म चाहिँ आफ्नो नाम नबिग्रिने गरी नाम दिँदाखेरि राम्रो हुन्छ कि थर दिँदा राम्रो हुन्छ, त्यसरी दिनुपर्छ है।
फिस्नु हुन्छ।
नत्र नामै बिगारिदिन्छ। अहिले नामको पनि स्टोरी सुनाउँछु म अहिले एकछिनमा। विष्णुजी पनि पछि को हुनुहुन्छ? मनुजी हुनुहुन्छ। सबैभन्दा भाग्यमानी त मनु, मनु भ्याइयो, नाम पनि बिग्रिएन, छोटो पनि भयो, सजिलो पनि भयो। तर देवन भन्नुभयो भने तपाईँको नाम बिग्रिन्छ है, देवन चाहिँ नभन्नुहोस्। ल मनुजीको पनि भयो है। त्यसपछि बाँकी रह्यो रिनाजीको है त। रिना पनि अलिअलि नाम बिग्रिनेमा पर्नुभयो, किनभने हुन त कोरियनमा तपाईँको सबै क्यारेक्टरहरू छ नामवाला, तर कोरियनले यसलाई लिना भनिदिन्छ। कोरियन अनुसार कसैले रिना भन्छ, कसैले लिना भन्छ। ल, अरू केही? अहिले यति मात्रै जान्नुहोस् है। मलाई पनि कोरियनले सुरु सुरुमा आराजुन भन्थ्यो, यो त कति पनि क्लोज भएन है। त्यसपछि मैले अरुजुन सिकाएँ, अनि यसो विचार गरेँ कोरियनलाई सिकाए त सिक्छ होला नि भनेर मैले जबरजस्ती मेरै नाम सिकाएँ। गर्दा गर्दा म नेपाल फर्किने बेलासम्म अर्जुन भन्न पर्फेक्ट भइसकेको थिएँ। कोरियन सिकायो भने त सिक्दो रहेछ फेरि। ल, उच्चारण चाहिँ यति नै है। केही क्वेसन छ? छैन है। ल, यो तपाईँहरूले किताब त लगभग सबैजनाले पाइसक्नु भएको छ होला। मनोजीको पनि अघि रिक्वेस्ट आएको थियो, खुल्छ अब है। नखुल्या भए यदि तपाईँहरूसँग यो छैन भने यसलाई यतिलाई स्क्रिनसट गर्नुहोस् त।
हजुर।
त्यो सरामलाई चाहिँ साराम बनाउनु होला है। भयो।
안녕하십니까? 저는 러비나입니다. 나이가 20살입니다. ମ୍ୟାକ୍디에서 왔고 कावासोती에 위치한 스카이라인 한국어 학원에서 한국어를 공부하고 있습니다.
자기 소개 하세요.
안녕하십니까. 만나서 반갑습니다. 저는 수러지입니다. 집이 네팔건지입니다. 스카이라인에서 한국어를 공부합니다. 감사합니다.
안녕하십니까. 만나서 반갑습니다. 제 이름은 안전입니다. 나이가 22살입니다. 먀디에서 왔습니다. 감사합니다.